It is impossible.
अहिले ललितपुरको खुमलटारबाट सुरक्षाकर्मी नलिकन रत्नपार्क पैदल हिँडेर आऊ पुष्पकमल दाहाललाई, त्यसपछि भनौँला तिमीले गणतन्त्र ल्याएछौ।
यो प्रचण्ड भन्नेको 74 जना फर्काउन तागत निकाल्नुहोस् न।
यिनीहरू हिजो लोटा मात्रै लिएर आएका थिए, अहिले नेपालमा यो सान र चाहिँ मान दिएर हिँडेका, यसको के भयो त नेपालीलाई फाइदा?
हाम्रै प्रधान सेनापतिहरू बढी गणतन्त्रवादी हुँदा 16 वर्षलाई 20 वर्ष बनायौ।
योगेश भट्टराईलाई कारवाही हुन्छ? हुँदैन।
यस्ता पाउने पनि तपाईँ यस्ता दुध खुवाउने माताजीहरू धिक्कार छ।
अब नेपालमा उनको उद्देश्य गर्न बाटी एउटा मात्रै काम छ, त्यो सिक्किम।
यो धर्मको नाममा यो बदमासी गरिरहेका छन्।
बेरोजगारी समस्या छ, कहीँ सुन्नुभयो छलफल?
अर्काका श्रीमतीलाई तपाईँको उ गरेर हिँड्ने ठग्ने काम गरिरहेका छ।
यो जम्मै समस्याको जर भनेको 12 बुँदे दिल्ली सम्झौता हो।
राजेन्द्र महत जस्तो यो बिहारी कवाडीलाई लगाइएको छ।
पृथ्वीनारायण शाहको जन्म जयन्तीमा किन छुट्टी दिनु नपर्ने कारण के हो?
नेपालको अभिशाप हो गिरिजा प्रसाद कोइराला, अभिशाप हो यो।
12 बुँदे दिल्ली सम्झौताको जरो भनेको पुष्पकमल दाहाल हुन्।
बाहिर केही गर्न सक्नुहुन्न तपाईँहरूले, भित्रै गर्ने हो तपाईँहरूले, हान्ने ठोक्ने भत्काउने।
नेता बनेर हिँडेको छ, हामी के हेरेर बसेका छौँ?
यो लोटाधारी तेरा बाजे के गरेर आएका थिए नेपालमा?
यो व्यवस्थाले 34, 45 देखि 50 लाख भारतीयलाई नागरिकता बाँडो।
तपाईँहरू तलब र भत्ता खाएर तपाईँहरूको जागिरे मात्रै हुने।
नेपालका व्यापारी र माडवारीका विरुद्धमा जनता बाहिर निस्किन सक्छ।
यस्ता तपाईँको खाते पातेहरूलाई तपाईँहरूले घेरेर हिँड्नु भएको छ।
विदेशीको बुई चढ्ने अनि नेपाली मार्ने।
अर्को भाषामा मैले ओसामा बिन लादेन भनेको छु नेपालको।
प्रधानमन्त्रीका श्रीमती आरजू राणा त्यो संस्थाकी सल्लाहकार रहेछन्।
यो नेपाली काङ्ग्रेसको गभर्मेन्ट, यसलाई पैसा भए पुग्छ।
डिप्लोमेटिक इम्युनिटीको छुट लिएर तस्करी त गरिराखेका छैनन्।
एउटा तत्त्व भन्छ एक मधेस एक प्रदेश,
अब राजा बेगर यो देश बच्दैन।
गोली मात्रै लाउने तपाईँ प्रमुख मात्रै हुने, तपाईँको यो सुविधा दिने अपराधी हो।
र बोल्न दिनुभयो, त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। समस्या यो मात्रै होइनन्, यो समस्याको एउटा बिउ हो। ठुला व्यापारीलाई वाणिज्य दूत र अवैतनिक राजदूत विनोद चौधरीका 4 जना परिवार वाणिज्य दूत र अवैतनिक राजदूत रहेछन्। मोहन गोपाल खेतानका दुईटा छोरा वाणिज्य दूत रहेछन्। जम्मैले हरियो प्लेटको गाडी चढ्छन्, सुरक्षा लिन्छन्, विदेशीको झन्डा फहराउँछन्। नेपालमा तमाम धनीमानी व्यापारी नेपाली मूलका मान्छे करिब 10% रहेछन्, केही व्यापारीहरू छन्। यो प्रक्रियाले नेपाललाई फाइदा भयो कि भएन? यिनीहरूको काम के हो? यिनीहरूले गर्दा नेपाल र नेपालीलाई कति फाइदा भयो? अब समीक्षा गर्ने बेला आयो। उनीहरूको काम के हो? पहेँलो के अरे हरियो प्लेटको गाडी डिप्लोमेटिक इम्युनिटीको छुट लिएर तस्करी त गरिराखेका छैनन्, आफ्नो व्यापार व्यवसाय त बढाइराखेका छैनन्, समाजमा फुर्ती त बढाइराखेका छैनन्। त्यसैले यस विषयमा अब व्यापक रूपमा छलफल हुनुपर्छ। यही सँगसँगै हिजो आयो नारायणहिटीको जग्गा बतास समूहले त्यहाँ रेस्टुरेन्ट र क्याफे सेन्टर चलाउन लाग्यो। त्यही बतास समूहले तनहुँको एउटा डाँडै लिएको रहेछ। त्यही बतास समूहले पोखराको सेती नदी पनि लिएको रहेछ। अरू पनि धेरै त्यस्ता कुराहरू आए। यी विदेशी मूलका मान्छे के बेहोराले नागरिकता लिए, सक्कली हुन् कि नक्कली हुन्? यिनीहरू हिजो लोटा मात्रै लिएर आएका थिए, अहिले नेपालमा यो सान र चाहिँ मान दिएर हिँडेका, यसको के भयो त नेपालीलाई फाइदा? अब नेपाली जनताले यिनीहरूले नेपाली जनतालाई शोषण त गरेका छैनन्, त्यो पनि समीक्षा गर्नुपर्ने दिन आए। विनोद चौधरी नेपालका सबभन्दा ठुला धनाढ्य, उनी चाहिँ विदेशमा चाहिँ सबभन्दा बढी धनाढ्यको लिस्टमा उनको 121मा नाम छ। यिनको सम्पत्तिको स्रोत के हो? यी हिजो मा एमालेको टिकट लिएर संविधान सभा सदस्य भए, अहिले काङ्ग्रेसको संसद भएर अहिलेका प्रधानमन्त्रीका अगाडि र पछाडि हिँडेका छन्। हिजो बतास समूह नारायणहिटीको राजदरबारको जग्गा रेस्टुरेन्टमा प्रयोग गर्दा अहिलेकै प्रधानमन्त्रीका श्रीमती आरजू राणा त्यो संस्थाकी सल्लाहकार रहेछन्। यसको पछाडिको कारण के हो? अब नेपाली जनताले यस विषयमा खोज्नुपर्छ। यसको कारण के हो भने यो जम्मै समस्याको जर भनेको 12 बुँदे दिल्ली सम्झौता हो। 12 बुँदे दिल्ली सम्झौताको जरो भनेको पुष्पकमल दाहाल हुन्, जसले नेपालको राष्ट्रियता दिल्लीमा लगेर बुझाए। भारतका बन्दुक र हतियार लिएर नेपाली सपुत 17,000 मारे। यसको उपलब्धि के भयो? ती घाइते कहाँ छन्? ती चाहिँ जो 17,000 मरे तिनीहरूका आश्रित कहाँ छन्? तिनीहरूले के सुविधा पाए? अब नेपाली जनताले खोज्नुपर्छ। हिजो 90वटा ब्याङ्क लुटिए, त्यो ब्याङ्क लुटेको पैसा कहाँ छ? हिजो तमाम गाउँमा माओवादीले जनताको सम्पत्ति लुटो, जबरजस्ती रूपले चन्दा उठायो, त्यो पैसाको दुरुपयोग भयो कि सदुपयोग भयो खोज्ने दिन आयो। त्यसैले हामी के भन्छौँ भने कोदो रोपेर धान फल्दैन। 12 बुँदे दिल्ली सम्झौता, पुष्पकमल दाहाललाई भारतले 12 वर्ष ज्वाइँ पालो, विस्फोटक पदार्थ भारतबाटै आए, हतियार भारतबाटै आए, मरेको नेपाली। यो व्यवस्थाले 34, 45देखि 50 लाख भारतीयलाई नागरिकता बाँडो। अब भन्नुहोस् यो देश रहन्छ कि रहँदैन? पृथ्वीनारायण शाहको जसले यो देश एकीकरण गरो, पृथ्वीनारायण शाह नभएका भए पुष्पकमल दाहालले 34 अरब कहाँबाट भ्रष्टाचार गर्थ्यौ? 17,000 मान्छे कुन देशका मार्थ्यौ? अहिले 72-82 जना सुरक्षाकर्मी लिएर सडकमा फुइँ ल्याएर हिँडेका छौ। काठमाडौँको अहिले ललितपुरको खुमलटारबाट सुरक्षाकर्मी नलिकन रत्नपार पैदल हिँडेर आऊ पुष्पकमल दाहाललाई, त्यसपछि भनौँला तिमीले गणतन्त्र ल्याएछौ, त्यसपछि तिमीलाई भनौँला तिमीले चाहिँ नेपालमा लोकतन्त्र ल्याएछौ। विदेशीको बुइ चढ्ने अनि नेपाली मार्ने अनि यस्ता के भुइँपुट्टा व्यापारीलाई डिप्लोमेटिक इम्युनिटीको छुट दिएर नेपाल लुट्ने लाइसेन्स दिने। अब नेपाल सरकारले एउटा आयोग बनाओस्, यो वाणिज्य दूत र राजदूतलाई यो सुविधा दिएर नेपाललाई कति फाइदा भयो, कुन कुन देशका को को वाणिज्य दूत छन्, कतिवटा पर्यटक ल्याए, कतिवटा चाहिँ नेपाललाई चाहिँ लगानी ल्याए, कतिवटा उद्योग खोले, त्यो कुरो हामी समीक्षा गर्नुपर्छ। त्यो वाणिज्य दूत नियुक्ति किन गरिन्छ, त्यसको नियुक्तिको मापदण्ड के हो? यदि त्यो नियुक्ति गर्नुपर्छ भने परराष्ट्रविद छन्, पूर्व चाहिँ तपाईँको चाहिँ राजदूत छन्, ती मान्छे नभएर व्यापारी व्यापारी घराना मात्रै किन हुन्छन्? यो व्यापारको अर्को माध्यम हो, इधरका माल उधर र उधरका माल इधर हो। त्यसैले नेपाली जनताले अब समीक्षा गर्नुभयो। अघि म पृथ्वीनारायण शाह जोड्दै थिएँ। अस्ति हामीहरूको चाहिँ के हो त भन्दा क्रिस्चियनको चाहिँ छुट्टी आयो शनिबार, शनिबार थियो छुट्टी दिनु भन्नु पर्दैन थियो, छुट्टी दिए। शनिबार भए पनि घोषणा गरे भेटिकनलाई चित्त बुझाउनलाई। पृथ्वीनारायण शाहले जसले यो देश बनाए, पृथ्वीनारायण शाहले बनाएको देशमा राज्य गरेर राज्य लुटिराखेका छन्। पृथ्वीनारायण शाहको जन्म जयन्तीमा किन छुट्टी दिनु नपर्ने कारण के हो? 63 सालमा पृथ्वीनारायण शाहको साली किन तोडियो? किन पृथ्वीनारायण शाहको साली तोडियो? यसको अर्थ के हो भने यी आन्दोलनकारीलाई नेपाल पृथ्वीनारायण शाहले बनाइदिएको चित्त बुझेको रहेनछ। पृथ्वीनारायण शाहले यो नेपाल नबनाइदिएका भए अहिले हामी कोही बिहारका हुन्थ्यौँ, कोही पश्चिम बङ्गालका हुन्थ्यौँ, कोही तिब्बतियन हुन्थ्यौँ, कोही उत्तर प्रदेशका र के अरे झारखण्डका हुन्थ्यौँ होला। जसले देश बनाइदियो त्यसको सम्मान गर्न नसक्ने निर्घृणीको उद्देश्य के हो? म त बारम्बार भन्ने गर्छु, नेपाल दुईटा बाटातिर जाँदैछ। सिक्किम नेपालको जस्तै अवस्था थियो, नेपालमा जस्तै आन्दोलन भयो राजाका विरुद्धमा, जब गणतन्त्र आयो त्यही संविधान सभाले देश विलय गर्यो, एउटा नेता निस्केन देश स्वतन्त्र हुनुपर्छ भनेर। त्यतिखेर स्वतन्त्र सिक्किम बनाउने प्रमुख भूमिका खेल्ने मान्छे लेन्डुप दोर्जे, नेपालमा 12 बुँदे गर्ने मान्छे पुष्पकमल दाहाल हुन्। अस्ति पुष्पकमल दाहाल 40 वर्ष अध्यक्ष हुँदा एउटा पत्रिकामा उनले भने, मैले अब जनतालाई गर्ने सेवा ठुलो काम गर्न बाँकी छ। गर्यौ 17,000लाई हत्यारा, देशलाई लगेर विदेशीको पोल्टामा हाल्यौ, पचासौँ हजारलाई घाइते बनायौ। अब नेपालमा उनको उद्देश्य गर्न बाँकी एउटा मात्रै काम छ, त्यो सिक्किम। यी सिक्किमका लागि आएका लेन्डुप दोर्जे हुन्। यो कुरो नेपाली जनताले थाहा पाउनुपर्छ। अर्को म भन्छु अफगानिस्तान। नेपालमा जस्तै राजा थिए, जनताको अधिकार र विकासका लागि अफगानिस्तानबाट राजा विदा गरियो।
त्यतिखेर अफगानी केटीहरू मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे। जब राजा बिदा गरियो 2.5 लाख मान्छे मरे, बुर्का लाएर हिँड्नु पर्यो। ज्यान बचाउनका लागि अफगानी जनता नेपालमा आए। अस्ति 4 दिन अगाडि नागरिक पत्रिका तपाईँले पढ्नुभयो। त्यो नागरिक पत्रिकामा एउटा अफगानी महिलाले आफ्नो 4 वर्षको छोरा बेच्दै थिइन् खानाका लागि। के भन्छ अग्रगमन? गणतन्त्रको बाटो कहाँ पुग्दो रहेछ? एउटा बाटो अफगानिस्तान, अर्को बाटो सिक्किम। मलाई राजाले केही दिएको छैन। राजाले त कसलाई दिनुहुँदो रहेछ? कमल थापालाई साबिती भए 3 करोड, सूर्यबहादुर थापालाई, अरू अरू पनि त्यस्ता धेरै मान्छे छन्। तर अब राजा बेगर यो देश बच्दैन। कि नेपाल अफगानिस्तान हुन्छ, एमसिसीको बाटोमा गयो, कि नेपाल बारम्बार नागरिकता बाँडेर सिक्किम हुँदैछ। अब हामी ज्यान बचाउनका लागि राजा चाहियो, नभए ज्यान बच्दैन हाम्रो। हामी शरणार्थी भएर अफगानिस्तान जानुपर्न सक्छ, हामी शरणार्थी भएर बङ्गलादेश जानुपर्न सक्छ। त्यसैले हामी के भन्छौँ भने सिङ्गापुर बनाइदिए त नेताले, स्विजरल्यान्ड भयो, शिक्षा र स्वास्थ्य निशुल्क भयो, भएन। झुट कुरो गर्दा रहेछन्। 51 सालमा महाकाली पास गर्दा खड्गोजीले के भने, पश्चिमबाट सूर्य उदय हुन्छ, खरबौँ डलर आउँछ, अब नेपालका दुःखका दिन गए, महाकाली सन्धि पास गरौँ भने पास गरे। 51 सालबाट अहिलेसम्म के भयो महाकाली सन्धि? एक पैसा आयो। अब हेर्नुहोस् के भएको रहेछ। अब नेपालमा यिनीहरूले खुब गुन्डी हाँक्छन्, हामीहरूले बोल्ने अधिकार दियौँ। के भयो बोल्ने अधिकार पाएर? बाबुराम भट्टराईले, पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे, एमसेलमा 72 अरब भ्रष्टाचार गरे। त्यो कारणले म माओवादी बस्न सकिनँ, मैले माओवादी छोडेँ भने। पूर्व प्रधानमन्त्रीले भनेको कुरो यहाँ छानबिन हुँदैन। अब भन्नुहोस्, बोल्न पाएर के फाइदा भएछ? हेर्नुहोस् त, ललिता निवास प्रधानमन्त्री बसोस् भनेर त्यतिखेरको व्यवस्थाले अधिग्रहण गरिदिएको 136 बिघा रोपनी जग्गा बाबुराम भट्टराई र माधव नेपालले खाए। तर उनीहरूलाई मुद्दा चल्दैन। कसलाई मुद्दा चल्छ? टिप्पणी उठाउनेलाई। त्यो पूर्जामा सरकारको नामबाट त्यो व्यक्तिका नाममा गएको पूर्जामा मन्त्री परिषदको फलाना मितिको निर्णयले यो जग्गा फलानाका नाममा दिएको भनेछ। त्यो निर्णय गर्ने को? माधव नेपाल र बाबुराम भट्टराई। त्यसलाई मुद्दा चल्दैन। सिआइबीले पनि चलाएन। अब एक दुई दिनमा मुद्दा दर्ता हुँदैछ खालि कर्मचारीलाई। हाम्रो न्याय प्रणाली कस्तो रहेछ भने जसले खुकुरीले काट्यो त्यसलाई मुद्दा लाग्दैन। खुकुरी कुन आरनमा बनायो आरनवालालाई मुद्दा लाग्छ। तर्क के रहेछ भने त्यो आरनवालाले खुकुरी नबनाइदिएको भए यसले काट्दैन थियो। दोषी काट्ने होइन, खुकुरी बनाउने। यो न्याय प्रणालीमा हामीहरूले के पाउँछौँ भन्नुहोस् त? नेपालको न्याय प्रणाली ठुलालाई चैन, सानालाई ऐन। अघि मैले भने नि, त्यो चाहिँ जो उसको कोरोनाको गन त्यो ज्वरो नाप्ने यन्त्र चाहिँ सिडी गाडीमा तस्करी लिएर गर्न हिँड्ने एकजना अग्रवाल थिए, वाणिज्य दूत, अवैधानिक कारबाही भयो भएन। योगेश भट्टराईलाई कारबाही हुन्छ? हुँदैन। अब भन्नुहोस् त, कारबाही कसलाई हुन्छ? साना कर्मचारीलाई। त्यसैले म भन्छु हरेकबाट नेपाल फेल भयो। संसद चल्दैन, अदालतमा हडताल छ, बोलेको कसैले सुन्दैन। भोपो प्रधानमन्त्री जो भ्रष्टाचारको अखडा हो ऊ नेता बनेर हिँडेको छ, हामी के हेरेर बसेका छौँ? त्यसैले हामी आह्वान के गर्छौँ भने तपाईँ पूर्व सुरक्षाकर्मीको विशेष भूमिका छ। हिजो जागिरमा हुँदा पनि देशको रक्षा गर्नुभयो, जनताको सेवा गर्नुभयो। अब जागिरबाट अवकाश पाएपछि पनि तपाईँहरूको अहम भूमिका छ। अब यो देश जोगाउने हरेक घरमा पूर्व सुरक्षाकर्मी छन्, हरेक गाउँमा पूर्व सुरक्षाकर्मी छन्। आउनुहोस् आन्दोलनमा। आन्दोलन बेगर यो व्यवस्था जाँदैन। र अहिले पार्टीका 3टा अधिवेशन भए, जनताका समस्याको छलफल भयो।
बेरोजगारी समस्या छ, कहीँ सुन्नुभयो छलफल? नेपालमा 80 लाखले रोजगार पाएनन्, छलफल भयो भएन। भ्रष्टाचार व्याप्त भयो, छलफल भएन। के छलफल गरे त यिनीहरूले? देश कसरी लुट्ने, माडवारीलाई देश कसरी बुझाउने? अब भन्नुहोस् त, यो देश चल्छ? सिङ्गापुर भएको भए हामी अन्यथा भन्दैनौँ। त्यसैले मेरो निवेदन गराई आउनुहोस् जम्मा एउटा आन्दोलनको मिति घोषणा गरौँ। हामी नेपालका नेपालीले शिवरात्रिबाट गरौँ भन्ने एउटा प्रस्ताव गरेका छौँ। आउनुहोस् राजेन्द्र लिङ्गदेन पनि होइन र आन्दोलन नगरेर माला मात्रै लाएर हिँड्नुहुन्छ भने तपाईँ पनि कमल थापाको पदचिन्हमा हुनुहुन्छ। फेरि नङ्ग्याउनु पर्न सक्छ हामीहरूले। भोट लिएर भोटबाट यो व्यवस्था जाँदैन। त्यसैले म निवेदन गर्छु सम्पूर्ण जनतालाई, पुस 27 गते छुट्टिँदौ सरकार नेपालका लागि नेपाली पार्टीले पनि आह्वान गरेका छ। होइन भने यो गान्धीको फोटो बोक्ने र माओका फुटा गर्ने यो देशबाट अब लखेट्नुपर्छ। यो देश बिगारे दुईटा शक्तिले, एउटा माओको फोटो बोक्ने, एउटा गान्धीको फोटो बोक्ने। यो देशमा जबसम्म पृथ्वीनारायण शाहको फोटो बोकिँदैन, पृथ्वी पथ गालिँदैन, यो देश रहँदैन। पृथ्वीनारायण शाहलाई किन विरोध गरे? 22 24 देशलाई एकीकरण बनेर सग्लो नेपाल बनाइदिए। यी आन्दोलनकारी अहिले सत्तामा बस्ने नेतालाई बडा ठुलो चित्तजुतु हो, भारतमा गाभ्न पाइएन। त्यसैले म अनुरोध के गर्छु भने हामी 27 गते हेटौँडामा जाँदैछौँ, बृहत हामी जनप्रदर्शन र सभा गर्छौँ यो व्यवस्थाको विरुद्धमा, यी नेताको विरुद्धमा। त्यहाँ भएका मान्छे त्यहाँ आइदिनु होला। त्यसैले मेरो अनुरोध गराई कुनै ठाउँमा विश्वास रहेन। अब हस्पिटलमा जानुहोस्, नेताको सोर्स बाना भने हुँदैन। अदालतमा जानुहोस्, त्यही अवस्था छ। संसदमा जानुहोस्, त्यही अवस्था छ। अख्तियार दुरुपयोग सुतेर बसेको छ, व्याप्त भ्रष्टाचार छ, अन्याय अत्याचार छ, ठुलालाई मुद्दा लाग्दैन। एकजना वीरगन्जका श्याम भन्ने एकजना मान्छे रहेछन्, माडवारीले जागिर दिन्छु भनेर नागरिकता लगो, त्यसका नाममा कम्पनी खोलो, कर चाहिँ छलो, त्यो माडवारी कहाँ गयो थाहा छैन, मुद्दा परो। 80 लाखको मान्छे, वीरगन्जको एउटा सामान्य परिवारको मान्छे जो अहिले थुनामा छ। यही अवस्था हो भने नेपालका व्यापारी र माडवारीका विरुद्धमा जनता बाहिर निस्किन सक्छ। अब बाहिर निस्किनुपर्छ। दुईटाको चाहिँ राष्ट्रियता हुँदैन, एउटा व्यापारीको, एउटा कम्युनिस्टको। नेपालमा दुईटैबाट खतरा छ। यी कम्युनिस्ट भनेको भेटिकनका एजेन्ट हुन्, नेपाली होइनन्। जो विदेशबाट आयो यिनीहरूको पार्टी कलकत्ता र बनारसमा खुलो। त्यसैले म अनुरोध गर्छु, गान्धीको फोटो बोक्ने र माओको फोटो बोक्नेलाई नेपालबाट लखेट्नुपर्छ, होइन भने यो देश यिनीहरूले राख्दैनन्। यसैका लागि पुष्पकमल दाहालको सृष्टि भयो। 17,000 मान्छे त्यसै मरेका छैन। दरबार हत्याकाण्ड त्यसै भएको छैन। किन हत्याकाण्ड भएको रहेछ दरबारमा? क्याफे खोल्न। क्याफेमा के हुन्छ तपाईँ हामीलाई थाहा छ। त्यसैले म अनुरोध गर्छु, नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ, आउनुहोस् एक भर, होइन भने हाम्रो हालत कि अफगानिस्तान कि सिक्किम। त्यतिखेर हाम्रा सन्तानले हामीहरूलाई धिक्कार गर्छ। हाम्रा अगाडिका पुस्ताले बोलेनन्, गरेनन्, हाम्रो सग्लो देश यिनीहरूले समाप्त पारो भनेर धिक्कार बाहेक अर्को केही बाँकी रहँदैन। त्यसैले मेरो अनुरोध गराई आउनुहोस्, यो 12 मुद्देका विरोध जति, भ्रष्टाचारीका विरोध गर्ने जति, देशको राष्ट्रियताको समर्थन हुनुपर्छ भन्ने जति, जबसम्म यो व्यवस्था हामी खारिज गर्दैनौँ, यो संविधान खारिज गर्दैनौँ, नेपाल सुरक्षित रहँदैन। त्यसैले यो समसामयिक विषयमा जुन पूर्व सुरक्षाकर्मी परिषदले जुन चासो देखाउनु भयो, तपाईँहरूले देशव्यापी सङ्गठन गर्नुहोस्, हामी साथ बसौँ, यो देश बचाउने काम तपाईँ हाम्रो हो भन्दै बोल्न दिनुभयो, बोलाइदिनु भयो र बोल्न दिनुभयो, यसका लागि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
असाध्यै जोसिला यो संस्थाका हेमगिरी पुष्प, त्यसपछि विक्रम पाण्डे लगायत सबैप्रति पहिला मेरो सलाम छ। तपाईँहरू असाध्यै जोसिलो हुनुहुन्छ। यो मञ्चमा आसीन पूर्व राष्ट्रिय पञ्चायतको अध्यक्ष Dirgharaj sir, very big nationalist, त्यसपछि वरिष्ठ अधिवक्ता बालकृष्ण सर र अर्को वरिष्ठ अधिवक्ता एकराज भण्डारी सर जानु भइसक्यो र डाक्टर साहब र सबभन्दा प्यारा मेरा भाइ बहिनीहरू, तपाईँ यो मिडियाकर्मी जुन युट्युब चलाउनुहुन्छ, तपाईँहरू आफ्नो धर्मले नियन्त्रित हुनुहुन्छ। म किन भन्छु भन्दा नेपालका मिडियाहरू ठुला पत्रिका चलाउँछन्, तिनीहरूले नि ठुला टिभी चलाउँछन्, तिनीहरूले ठुला व्यापार चलाउँछन्, ठुला नेता चलाउँछन्, यिनीहरूले सरकार ढाल्छन्, सरकार फेर्छन्। यिनीहरूलाई राष्ट्रियताको तपाईँको माया कमै मात्र छ। तर तपाईँहरू अनलाइन पत्रिका धेरै र जुन युट्युबर हुनुहुन्छ तपाईँहरूलाई मेरो नमन छ। र उपस्थित सम्पूर्ण आदरणीय भाइ बहिनीहरू र मेरो अनन्य मित्र उपरथी के कुबेर थापाजी, अब आजको विषयमा म प्रवेश गर्नुभन्दा पहिला सबैभन्दा पहिला म अहिलेका यो पर्यटन र सांस्कृतिक के के मन्त्री हुनुहुन्छ प्रेम आलेजी, तपाईँलाई सलाम छ। पूर्व सुरक्षाकर्मी परिषदको तर्फबाट तपाईँलाई स्याबासी छ। तपाईँले त्रिभुवन इन्टरनेसनल एयरपोर्टदेखि लिएर यो नारायणहिटी सङ्ग्रहालयको व्यथितिलाई जुन तरिकाले एउटा हामी स्पेसल टास्क फोर्स भन्छौँ STF, यो हिसाबले तपाईँ दौडिनु भएको छ, जुन गर्नुभएको छ, स्याबास, यसै गर्दै रहनुहोस्। पूर्व सुरक्षाकर्मी परिषद तपाईँलाई सिंहदरबारमा हुन्छ अथवा कहाँ हुन्छ, तपाईँलाई हामी माला लिएर तपाईँलाई स्याबास दिन आउँछौँ। अर्को कुरा म यहाँ के भन्न चाहन्छु भने मैले पटक पटक आवाज उठाएर आएको छु, यो सुरक्षाकर्मीहरू नेपाली सेना, नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरीको पेन्सन अवधि 16 वर्ष हुनै पर्छ। अनि पनि कदापि आदि शब्दले यो नेपाल प्रहरीका आइजिपी, नेपाल सशस्त्र प्रहरी बलका आइजिपी गृहमन्त्री चुप लाएर बस्न पाउनुहुन्न। नेपाली सेनाका प्रधान सेनापति, पूर्व प्रधान सेनापतिले 20 वर्ष पेन्सनलाई 16 वर्षमा राजीनामा जान पाउने मात्र गर्नुभएको छ। पेन्सन 20 वर्षमा मात्रै पाइन्छ। अब हुने प्रधान सेनापतिज्यू र जर्नेल साहबहरू, तपाईँहरूको काम हो यो। यो हामीले पाइआएको पृथ्वीनारायण शाहदेखिको पछिको इतिहासभन्दा राणाकाल जुद्ध शमशेरदेखिको अस्तिकासम्मको हाम्रो 16 वर्षमा युद्ध शमशेरको पालादेखि आएको पेन्सनका सुविधा थियो। हाम्रै प्रधान सेनापतिहरू बढी गणतन्त्रवादी हुँदा 16 वर्षलाई 20 वर्ष बनायौ। अहिले सिपाही तल्ला दर्जाहरू आयो, बल्ल बल्ल 20 वर्षलाई 16 वर्षमा राजीनामा जान पाइने भएको छ। बाहिर केही गर्न सक्नुहुन्न तपाईँहरूले, भित्रै गर्ने हो तपाईँहरूले, हान्ने ठोक्ने भत्काउने तपाईँहरूले हो। यो इतिहास बनिसक्यो। तपाईँहरूले गल्ती गर्नुभयो, तपाईँको तल्लो दर्जालाई रुवाउनु भयो। बल्ल बल्ल पूर्णचन्द्र थापा प्रधान सेनापतिले 20 वर्षबाट 16 वर्षमा जाने बनाइदिनु भएको छ, तर पेन्सन 20 वर्षमै पाइन्छ। म फेरि भने यो दुईटा आइजिपीहरू बढी राजनीतिक तपाईँहरू झोला बोक्नुहुन्छ, तर तपाईँको तल्लो दर्जालाई हेरिदिनुहोस्। मैले हिजो अस्ति मात्रै पत्रिकामा भने मन्त्रालयले फर्काइदियो अरे, त्यो प्रचण्ड भन्नेको 74 जना फर्काउन तागत निकाल्नुहोस् न, यदि पेन्सन तपाईँहरूको 16 वर्ष हुँदैन भने। यस्ता तपाईँको खाते पातेहरूलाई तपाईँहरूले घेरेर हिँड्नु भएको छ। एउटा गाउँको तपाईँको तराईको ज्यानमारा धनमाराको तपाईँको चाहिँ सेक्युरिटी दिएर हिँड्नु भएको छ। तपाईँ निकाल्ने आँट गर्नुहोस् न। पहिला कुरा सङ्गठनभित्रको एकता र तपाईँको कल्याणकारी कामलाई हेरिदिनुहोस्, यो मेरो विनम्र अनुरोध छ। अर्को एउटा मेरो अनुरोध, एउटा यो धरानमा संस्था गठन गरेर यो कलङ्कीमा पनि यो क्षेत्रीय कार्य राखेर यो ज्योतिष सेवा केन्द्र, ज्योतिष सेवा केन्द्रमा को नाममा यो टीका प्रसाद विश्वकर्मा भन्नेले आफूलाई महामानव पिता भनेर पूर्वको धरानमा थुप्रोलाई ठगेर, काठमाडौँमा ठगेर जुन अहिले व्यथिति गरेका कुरा पूर्व सुरक्षाकर्मीहरूबाट मलाई पटक पटक टेलिफोन आएको छ। मैले मेरा सुरक्षाकर्मी पूर्व साथीहरूलाई भनेको छु, यो नेपाल सरकारको तपाईँको सुनसरीमा रहेको सिडिओ साहबले यो हेरेको छैन, त्यहाँको प्रहरीले हेरेको छैन, त्यहाँको एआइडी डिआइजीहरू यो धर्मको नाममा यो बदमासी गरिरहेका छन्। अर्काका श्रीमतीलाई तपाईँको उ गरेर हिँड्ने ठग्ने काम गरिरहेका छ। यसमा म ध्यान आकर्षण गर्न चाहन्छु। अब म आएँ आजको यो तपाईँको कार्यक्रममा। नेपाली भूमिमै नेपालीले विदेशी मुलुकको अवैधानिक दूत बनी लिलो नम्बर प्लेटको गाडीमा विदेशी झन्डा हालेर कूटनीतिक सुविधा लिनु अपराध हो। यो अपराध हो। यो तपाईँको यो सुविधा दिने अपराधी हो। वर्तमान परराष्ट्र मन्त्री जसले 2-3 दिन अगाडि निर्णय गरेर तपाईँको हसुरेर खाएर जुन निर्णय दिएको छ, धिक्कार छ। यिनैले हो तपाईँको भैँचालो जाँदा नेपाली काङ्ग्रेसका दुईटा डाक्टर थिए, एउटा नुवाकोटको डाक्टरले गरिब जनतालाई बाँड्न लागेको जस्ता खायो। अहिले एमसिसी खाँदैछ यो नुवाकोटको डाक्टर। यसका दाजुभाइ दुईटा डाक्टर यस्ता पाउने पनि तपाईँ यस्ता दुध खुवाउने माताजीहरू धिक्कार छ। अर्को डाक्टर जो अहिले उतिखेर तपाईँको भैँचालोमा जाने तपाईँको मान्छेहरूको पाल किन्दा भारतमा ले चाहिँ भ्रष्टाचार गर्नेले अहिले यो निलो नम्बर प्लेट दिने जुन निर्णय गरेको छ, तपाईँहरू जस्तो डाक्टर देख्दाखेरि धिक्कार छ। र तपाईँको पार्टी नै, तपाईँहरूको पार्टी नै मैले एउटा पनि उदाहरण दिन सकिनँ जसले राष्ट्रप्रेम गरोस्। मैले 7 सालदेखि आजसम्मको महाकाली नदीसम्मको र अहिले वर्तमान तपाईँको मैले भनेको छु प्रधानमन्त्री, अर्को भाषामा मैले ओसामा बिन लादेन भनेको छु नेपालको, जसले नेपालमा यो एमसिसी को लागि लडिरहेको छ, सिआइए को तपाईँको चलखेल बढाएको छ। यस्ता ओसामा बिन लादेन अफगानिस्तानमा जन्मायो अमेरिकाले, अफगानिस्तान ध्वस्त गर्यो। मभन्दा अगाडिको मित्र विक्रम पाण्डेले बोल्नु भइसक्यो, त्यही बिन लादेन अहिले नेपालमा जन्माइदिएर यिनका अगाडि पछि लागेर जुन अहिले एमसिसी तपाईँको यस्ता तपाईँका डाका चोर लुटतन्त्रहरूलाई अहिले तपाईँको झन्डा हाल्न दिएर जुन गरिएको छ, हेर्नुहोस्, कुनै दिनमा यो दाजुभाइहरू भन्नु भइसकेको छ, कुनै दिनमा खोलो फर्किन्छ, यिनीहरूलाई कारवाही गर्ने दिन आउँछ। कुरा बुझ्नुहुन्छ? र म भन्छु यो बिआरआई भन्ने जन्तु कसले स्वीकृत गर्यो, कति पढियो विषयमा, यो राष्ट्रघाती छ भने खारिज गर्नुपर्छ। अब म आएँ मित्रहरू, नेपालमा भारतले दुईटा तत्त्व लगाएको छ। एउटा तत्त्व भन्छ एक मधेस एक प्रदेश, जसले भूगोल छुट्याउन खोज्छ, डिसइन्टिग्रेसन अफ नेपाल। राजेन्द्र महत जस्तो यो बिहारी कवाडीलाई लगाइएको छ। यो भारतीय राजदूतले चाहिँ यो पार्टी खोलिदिएर लगाएको छ। यो तत्त्वले देशको भूगोल टुक्राउन खोजिरहेको छ। अर्को तत्त्व छ लोटा लिएर आउनेहरू, सिलावरका लोटा लिएर आउनेहरू, यो गोल्छा भन्ने, यो खेतान भन्ने यी चौधरीहरू अहिले हिराका लोटा बनाएर जो नेपालको सम्पत्ति जति भारतमा थुपारेर, विदेशमा थुपारेर नेपाललाई कंगाल बनाएर यिनका घर हेर्नुहोस्, यिनका कारखाना उद्योग हेर्नुहोस्, सबै बैंकमा राखिएको छ। एक सुको छैन नेपालमा जसले नेपालको कर अरबौं खरबौं ठगेको छ। चौधरी ग्रुप हेर्नुहोस्, यो खेतान हेर्नुहोस्, यो तपाईँको यो ग्रुप हेर्नुहोस्, यी जो लोटा लिएर आएका थिए स्यो भएर नेपालमा छिरेर फाली भएर नेपालको अर्थतन्त्रलाई धराशायी बसेर बनाएर हामीलाई रुमाले बनाउन, यो पनि तपाईँको छिमेकी भारतको रणनीति हो। मैले भने लोटाधारीलाई हाम्रो अर्थतन्त्र स्वाहा बनाउनलाई माथिबाट तपाईँको छिराइएको छ भने बिहारी कवाडीहरूलाई राजनीति दल खोलेर तलबाट एक मधेस एक प्रदेश नागरिकता बाँडेर भारतलाई नेपालीहरू तपाईँको भारतीयहरूलाई नेपालीमा कन्भर्ट गरेर जुन एउटा तपाईँको कवाडी हो राजेन्द्र महतो जस्तोको पार्टी खोलिएको छ, बी केयरफुल। यो चिजहरू राष्ट्रिय सुरक्षाको लागि बहुत खतरा छ। हामी किन भन्न डराउने, किन भन्न डराउने? हेर्नुहोस्, अहिले यो खेतान समूह, यो गोल्छा समूह, चौधरी समूह, यसले प्रधानमन्त्री समातेको छ, प्रधानमन्त्रीको श्रीमती समातेको छ, मन्त्री समातेको छ। यिनीहरूले अहिले किर्गिस्तान के स्थान के स्थान के स्थान रे नाम नसुनेको देशको अवैधानिक दूत भएर तपाईँको निनो प्लेट अमेरिकन राजदूतले गर्ने जस्तो तपाईँको सुविधा लिएर गाडी लिएर कालो धन तपाईँको कालो डलरको ओह्रालो प्रसार गर्ने तपाईँको यो प्रमाणहरू त फेला परिसक्यो नि। तपाईँले कोरोनाको बेलामा यस्तै गर्ने तपाईँको व्यक्तिले पकडा खाइसक्यो। यो गिरिजा प्रसाद कोइरालाले नेपालको अभिशाप हो। गिरिजा प्रसाद कोइराला अभिशाप हो यो। यसले 64 सालमा छिराएको रहेछ यो निलो प्लेट दिने यो नेपाली काङ्ग्रेसले। यो देश मार्न आएका तपाईँका लोटाधारीहरू। हेर्नुहोस्, यहाँनिर फेरि म अर्को कुरा के भन्छु भने यो शेखर गोल्छा भन्ने रहेछ, यो चाहिँ के को उद्योग वाणिज्य सङ्घ कुनको अध्यक्ष। यो व्यक्तिले माइन्ड गरोस्, एमसिसीमा हामीले बोल्नेहरूलाई खोक्रो राष्ट्रवाद भन्दो रहेछ यो लोटाधारी। याद गर लोटाधारी, यो खोक्रो राष्ट्रवाद हो कि एमसिसी विरुद्ध बोल्नेलाई? Mind your language. यो लोटाधारी तेरा बाजे के गरेर आएका थिए नेपालमा? अहिले हाम्रो एमसिसीको विरोध गर्नेलाई विरोध गर्ने, हामीलाई खोक्रो राष्ट्रवाद गाली गर्ने एउटा संस्थाको अध्यक्ष। हेर्नुहोस्, मैले भने आर्थिक तपाईँको विचलन ल्याउन र नेपालको जमिनलाई विखण्डन गराउन दुईटा तपाईँको रणनीति छिमेकी देशले जुन गरेको छ, यिनका पात्र हुन् यिनीहरू। बी केयरफुल, बी अवेर, हामी सबैले बुझ्नुपर्छ। अझ सबभन्दा धिक्कार फेरि मैले भने यो नेपाली काङ्ग्रेसको गभर्मेन्ट, यसलाई पैसा भए पुग्छ। महाकाली पैसाले बेच्यो, गण्डकी पैसाले बेच्यो, कोशी पैसाले बेच्यो, नागरिकता गिरिजा चाहिँ तपाईँको 46 सालमा आउँदा लाखौँ पैसाले बेच्यो। अहिले माडेर तपाईँका यी लोटाधारीको पैसाले नेपाली नेपालमा बस्दा विदेशीको अवैधानिक हुँदाखेरि, दूत हुँदाखेरि तपाईँको निलो नम्बर प्लेट झन्डा हालेर कुन चाहिँ देशमा, संसारमा कुनै देशमा छैन। हेर्नुहोस् त, यो पैसा खाएर यी तपाईँ नकचराहरू, यिनीहरूलाई तपाईँको बाटोमा देख्नुभयो भने छेकेर यिनीहरूको कान्डी मोड्नुहोस्। म यहीँबाट आह्वान गर्छु, नेत्र विक्रम चन्द विप्लवजी, तपाईँले एनसेलको चाहिँ पालो बस्ने पालेलाई कताबाट मार्नु कसरी मलाई थाहा छैन। तपाईँहरू के हेर्नुहुन्छ? विरोध गर्नुहोस् यस्तो कुराको। यी लोटाधारीहरूले हामीलाई रुमाल बनाए। अहिले यिनीहरू चाहिँ तपाईँको दुई नम्बरी काम गर्नलाई हेर्नुहोस्, यी लोटाधारू अहिले एयरपोर्टमा त विदेशमा जानु पर्यो भने यिनीहरूको रातो पासपोर्ट यो यसको नामबाट पहिला पठाउँछन् सबै। त्यहाँ तपाईँका हाम्रा इमिग्रेसनका मान्छेले पहिला छाप छाप हानिदिएर 5 मिनट अगाडि यिनीहरू पुगेर त्यो गाडीमा तपाईँको के ल्याउने के लाने, यी तस्करहरू सबै भन्दिनँ, एक दुईजना, तर एक दुईजना पनि कोही छैनन् यहाँ। यहाँ चाहिँ नेपाली टोपी लाउनु पनि कोही पोलिमर तपाईँका नोटमा भ्रष्टाचार घोटाला गर्नेहरू, जो राहुल भन्ने तपाईँको यो गभर्नर भएको बेलाका यस्ता छन् नेपालीहरू। यो भन्दा यो ठुलो बेइमानी हो यो नेपाल सरकारको। It is impossible, it's a big crime. एउटा यो नेपाल सरकारले गरेको बेइमानी हो। परराष्ट्र मन्त्री, प्रधानमन्त्री, तिमीले खाएका पैसा, तिमीले हसुरेको पैसा यो लोटाधारीहरूसँगको कुनै दिन जनताले तिमीबाट घाँटी समातेर हामी बुढी फुटाएर लिनेछौँ। मेरो देश हो, तपाईँहरूको देश हो, सबको देश हो। यो राष्ट्रियता तलमाथि खलल हुन पाइँदैन। यो तपाईँको जुन यो नेपालीलाई विदेशी नचिनेको मुलुकको दूत बनाएर जुन सुविधा दिएको छ, यो राष्ट्रघात हो, राष्ट्रिय सुरक्षामाथि खलल हो। किन हो भने अन्तर्राष्ट्रिय नजिरमा, अन्तर्राष्ट्रिय सिनारियोमा नेपालमा पैसा भयो भने संविधान किन्न सकिँदो रहेछ, राजनीतिक तपाईँको नियुक्ति किन्न सकिँदो रहेछ। हुँदा हुँदा डिप्लोमेटिक स्ट्याटस कार्किस्तान हो कि किर्गिस्तान हो कि अस्ट्रेलियाको तपाईँको पैसा तिरेर, पैसा खुवाएर, नेपाली काङ्ग्रेसलाई पैसा खुवाएर झन्डा किन्न सकिँदो रहेछ। यिनीहरूबाट भोलि त्यसले पाएको गाडीबाट तपाईँ गोली, बम, बारुद, तपाईँको तस्करी जे पनि हुनसक्छ।
यो अन्तर्राष्ट्रिय नजिरमा एउटा बहुत खतरा कुरा हो यो। तपाईँ ठुला मिडियाहरू कहाँ हुनुहुन्छ? कसैले चाहिँ यो अवैधानिक राजदूत बनाएको अस्ति निस्क्याएर चाहिँ एउटा तपाईँको पत्रिकाले लेखेको छ, अरू पत्रिका कहाँ गए? यिनकै हन्डी खानुहुन्छ तपाईँहरू। तपाईँहरू देशको लागि बोल्न सक्नुहुन्न। यो दुःखदायी कुरा छ। र अर्को कुरा म भन्छु, यो सबै चिजहरू यसरी निरीह हुनुमा मेरो देशको राष्ट्रिय सुरक्षा परिषद यो बेकम्पा हुनु हो। राष्ट्रिय सुरक्षा परिषदको नेतृत्व प्रधानमन्त्रीले गर्छ, त्यो भित्र नेपाली सेना छ, नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, राष्ट्रिय अनुसन्धान विभाग छ। तपाईहरूले राष्ट्रिय सुरक्षा परिषद खारेज गर्नुहोस्। तपाईँहरू तलब र भत्ता खाएर तपाईँहरूको जागिरे मात्रै हुने, फुले मात्रै लाउने, तपाईँ प्रमुख मात्रै हुने, देशमा तपाईँको जे हुँदा नि चुप लाएर बस्ने हो भने you are useless. के यही हुन्छ अमेरिकाको सेनाले गर्ने, प्रहरीले गर्ने? यही गर्छ भारतमा, यही गर्छ पाकिस्तानमा, यही गर्छ संसारमा। हेर्नुहोस्, तपाईँहरू राजालाई गाली गर्नुहुन्छ। अस्तिसम्म नेपालमा श्री 5 महाराजराज प्रधान सेनाधिपति हुँदाखेरि मेरा देशका प्रधान सेनापति के गर्थे, मेरा देशका जनरल के गर्थे, यिनका अनुशासन के थियो? अहिले हेर्नुहोस्, एउटा तपाईँको देशको माया छैन, खालि बजेटको माया छ। हेर्नुहोस्, यो आक्रोश होइन। अहिले मात्रै मभन्दा अगाडिको पूर्व वक्ता पाण्डे भाइले भनिसक्यो, कुनै दिन अफगानिस्तानको जस्तो दिन पनि आउनेछ। तपाईँहरू, मैले यो कुरा सबै सुरक्षा अङ्गहरूलाई भने, हेर्नुहोस्, तपाईँहरूको एउटा बेइमानीले गर्दा देशमा भ्रष्टाचार मौलायो, डनहरूको राज भयो, लोटाधारीहरूको राज भयो। यसले गर्दा हाम्रो राष्ट्रियता मर्यो र अहिले जे पनि भएको छ, जे पनि चलेको छ, हेर्नुहोस्, यसले गर्दाखेरि हामी यहाँ उपस्थित भएको सत्ता पल्टाउन होइन। अहिले हामी संविधान पल्टाउन सक्दैनौँ, तर हामी सक्छौँ एउटा आम नेपालीहरू एमसिसीका पैसा नखाने, सिआइएका पैसा नखाने, चाइनाका पैसा नखाने, रका पैसा नखाने आम जनताहरू हुनुहुन्छ। भोलि हामीले सडकमा तपाईँहरूको घर घर तपाईँको घेर्न जान सक्नेछौँ, तपाईँहरूलाई यो देशबाट हामी सजाय दिलाउन सक्नेछौँ। हामी एउटा जनचेतना तपाईँको जगाउनको लागि हामी यहाँ आएका छौँ। पूर्व सुरक्षाकर्मी परिषद गरिब छ, कसैको तपाईँको यो राजनीतिबाट हामी ऊ छैनौँ। हामीले खल्तीबाट 1 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ उठाएर हामीले कार्यक्रम चलाएका छौँ। हामी कालोलाई कालो भन्छौँ, सेतोलाई सेतो भन्छौँ। त्यो रञ्जितले जस्तो बास्टर त्यो नेपाल विरोधीको किताब नेपालमा मन्त्री सांसद गगने थापा जस्तो गएर त्यो किताबको विमोचनमा पार्टी खान्छन्। ल हेर्नुहोस् त, यो देशको राष्ट्रवादी रे गगने थापा, त्यो विश्वप्रकाश भन्ने यी क्रिस्चियनका दलालहरू, युवा नेताहरू रे यिनीहरू। हेर्नुहोस्, यस्ता फटाइहरूले गर्दाखेरि रञ्जित रेले हामीलाई हेप्यो, अर्को श्यामशरणले हेप्यो, अरू सबैले हेर्छ भारतीय दलालहरू यिनीहरू जसले पैसा बुझिरहेका छन्। मित्रहरू, आदरणीय प्रधान सेनापतिज्यू, रथीवृन्दहरू, अन्य रथीवृन्दहरू, आइजिपी साहबहरू, डिआइजिपी साहबहरू, नवनियुक्त राष्ट्रिय अनुसन्धान विभागको प्रमुखज्यू, लुक your country. तपाईँहरू देशको सुरक्षा अवस्था के छ, देशको व्यवस्था कसले चलाएको छ? तपाईँहरू मर्दाखेरि यो देश मर्यो, यो देश मर्यो, न्याय मर्यो, धर्म मर्यो, सबै चिज मर्यो। र यो हाम्रो एउटा it's a public awareness. अब मैले अन्तमा फेरि पनि मैले भने, यो नेपाली काङ्ग्रेस लगायत तपाईँका यी कम्युनिस्टहरू, तपाईँहरू गुण काँडा नुन काँडा नहुनुहोस्। तपाईँ जन्मेको धरती, तपाईँ उभिएको धरती गोर्खा शाहवंशीय राजाहरूले खडा गरेको हो। या तपाईँको 4 वर्ण 36 जात हो कि 36, 4 जात 36 वर्ण सबैको लगानी छ। पृथ्वीनारायण शाह बडा महाराज राजको नेतृत्वमा त्यसपछि यो देश जम्यो, बच्यो, बढ्यो। यी जस्ता महान राष्ट्रवादी नेताको तपाईँको एउटा राष्ट्रपिता घोषणा होस्, यिनको जन्मदिनमा बिदा दियोस्। तपाईँ लेनिन, माओ र मार्क्सको फोटो झुन्डाउनुहुन्छ, तपाईँ गुणकाराहरू हु they are you. तपाईँको जब मार्क्स को हो, मार्क्सले नेपालमा के गर्यो? मार्क्सले पशुपति बिगार्यो, नारायण उच्च बालुवाटार बेच्यो मार्क्सले, नारायण हिटी बेचिरहेको रहेछ, तपाईँको सबै बेच्यो तपाईँको मार्क्सले। माओले के गर्यो नेपालमा? ए गुणकाराहरू, तपाईँको देशको राष्ट्रपितालाई तपाईँले एउटा सम्मान दिन सक्नुहुन्न, धिक्कार छ तपाईँका गुणकाराहरू, यी कम्युनिस्टका खोल ओढ्ने तपाईँका देश माराहरू। यो देशबाट कम्युनिस्टलाई उन्मूलन हुनुपर्छ। जसरी बिफरको उन्मूलन भयो, यो देशमा बिफरको उन्मूलन जस्तो कम्युनिस्टको उन्मूलन हुनैपर्छ। किन भन्नुहुन्छ? कारण छ, जबसम्म देशमा गरिब रहँदैन तबसम्म देशमा कम्युनिस्ट रहँदैन। यो कम्युनिस्टले आफू रहनको लागि देशलाई कहिले विकास गर्दैन। हेर्नुहोस् भेनेजुएला, हेर्नुहोस् तपाईँको क्युबा, हेर्नुहोस् उत्तर कोरिया, हेर्नुहोस् यो देशमा कम्युनिस्ट बाँच्नको लागि गरिबहरू रहनै पर्छ। त्यो भएको हुनाले यो कम्युनिस्ट भनेको दिवा सपना हो, यिनीहरूको उन्मूलन हुनुपर्छ। म भन्छु सत्य कुरा कहिले हो। राजनीतिमा तपाईँले के मान्नुहुन्छ के मान्नुहुन्न, मैले के मान्छु के मान्नुहुन्न, तर म यो देश मान्छु। मैले देशको इतिहास लेखेको छु, पढेको छु, पढाएको छु। मैले देशमा आतङ्ककारीहरूसँग लडेको छु, लडेर बाँचेको छु। देशमा धेरै आतङ्ककारीहरू मारेको छु, धेरै आतङ्ककारीले मेरो सहपाठीहरू मारे, मेरो कमरेडहरू मारे। त्यो पीडा मसँग छ। यी आतङ्ककारीहरूलाई अहिले केही पनि पीडा तपाईँको छैन। हो, यिनै पीडाले भरिएर भरिँदा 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 यो देश अब लुटतन्त्रमा पुगेर यी लोटाधारीहरूले अब देशमा कूटनैतिक स्टाटस लिएर तपाईँका प्रधानमन्त्री किन्ने, प्रधानमन्त्रीको श्रीमती किन्ने, परराष्ट्र मन्त्री किन्ने, यिनीहरूले देशको बजेट किन्ने जुन बदमासी गरेका छ, यसलाई हामी घोर विरोध गर्छौँ। र फेरि पनि मैले युवा पत्रकारहरूलाई फेरि धन्यवाद दिएँ। उपस्थित सम्पूर्ण मित्रहरूमा, आर्ने जनहरूमा मेरो धन्यवाद छ, आइदिनु भयो, तपाईँहरू सबैलाई नमन छ। जय नेपाल, जय राष्ट्र।